आदरणीय उपस्थित जनसमुदायहरू, जुन खालको आजको विषय जलवायु परिवर्तन किन कसरी भयो, यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा आधारित बहसको विषय बनाएर नेपालमा समृद्धि अभियानका साथीहरूले राख्नु भएको छ। जुन विषयवस्तुमा बहस गर्दै गर्दाखेरि धेरै साथीहरूले धेरै दृष्टिकोणबाट धेरै आफ्नो विचारहरू राखिसकेको छौँ। तपाईँ सम्पूर्ण साथीहरूले, मैले पनि उहाँहरूले भन्दै गरेको कुराहरू सुनिसकेको छौँ। सुन्दै जाने क्रममा धेरै कुराहरू आइसकेको छौँ। जलवायु परिवर्तनहरू किन कसरी भयो, यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने विषयलाई हामीले बढी फोकस, सबैको यसमा ध्यान केन्द्रित दृष्टिकोण यहाँ देखिएको छ। हो, हामीले जुन खालको चाहिँ अहिले जलवायु परिवर्तन अकल्पनीय हिसाबले धेरै ढङ्गबाट कतिखेर कुन बेला कसरी आउँछ भन्ने किसिमको चाहिँ अहिले भन्न नसकिरहेको अवस्था छ। किनभने निकै अहिले यो जलवायु परिवर्तन अथाह किसिमले हामीले सोचेको भन्दा धेरै दृष्टिकोणबाट परिवर्तन भएर आइरहेको छौँ। निकै जनजीविकाहरूमा प्रभाव चाहिँ परिरहेको छौँ, प्रभाव परिरहेको छौँ। अहिले जुन खालका विषयवस्तुमा हामी बहस गर्दैछौँ, यो बहस हामीले राजधानीको मुटुमा हामीले यो बहस गर्दै गर्दाखेरि जुन खालका सबै साथीहरूले विषयवस्तुमा केन्द्रित गरेर भन्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि पक्कै पनि हामीले यो जलवायु परिवर्तनलाई हामीले साँच्चीकै हामीले रोकथाम गर्नु नै हो भने अहिले तपाईँ हामीले चाहिँ खालि बोलेर अहिले बहस गर्दै गर्दाखेरि हामीले यो बहस किन गरिराखेको छौँ त भन्दा हामीले एउटा चेतना आम जनता, आम नागरिक, आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई चेतना जगाउँदै नेपाल राज्य सरकारको ध्यान दृष्टि सृष्टि उहाँहरूको ध्यान आकर्षण गर्नको लागि हामीले यो कार्यक्रम गरिराखेको छौँ। आजको बहस यही नै हो भन्ने मेरो ठम्मै र मेरो दृष्टिकोण छ। यस बारेमा म के भन्न चाहन्छु भने अब साँच्चीकै आम जनता, आम नागरिकलाई यो बाहिबाहबाट जोगाउने हो भने राज्य सरकारले जुन खालको दृष्टि बनाउनु पर्दछ, अघि हाम्रो जलवायुका चाहिँ विज्ञ साथीहरू पनि यहाँ आउनुभयो, केही कुराहरू सकारात्मक रूपमा राखेर जानुभएको छ। उहाँहरूले दिएको सुझाव र हामीले बहस गरेको आवाजलाई चाहिँ अहिलेको यो राज्य सरकारले सुन्नुपर्छ भन्ने मलाई लाग्छ। यदि राज्य सरकारले सुन्दैन भने हामी भोलि हामीले यो आवाजहरू चाहिँ बोकेर हामी राज्य सरकारको ढोका ढक्ट्याउन नपरोस्। यति भन्दै म के चाहिँ अन्तमा म के भन्न चाहन्छु भने यदि राज्य सरकारले यो विषयवस्तुलाई गहन रूपमा सोच्दैनौ भने, आम जनजीविका कुराहरूलाई राज्यले ध्यान केन्द्रित गर्दैनौ भने अहिले जुन खालको चाहिँ जलवायु निकै वात रूपले चाहिँ बढिरहेको छौँ, यो चिजलाई कसरी रोक्ने भनेर चाहिँ वैज्ञानिक ढङ्गले राज्य सरकारले सोच्दैनौ भने भोलि हाम्रो यी आवाजहरू राज्यको ढोका ढोकामा हामी चाहिँ गचगच्याउन आउन नपरोस्। भोलि यो आवाज बोकेर हामी सिंहदरबारतिर फर्किन नपरोस्, बालुवाटारतिर चाहिँ हामी फर्किन नपरोस्। यति भन्दै म राज्य सरकारलाई विनम्र अनुरोध र आग्रह गर्दै यो जलवायु चाहिँ रोकथाम गर्नको निमित्त बेलैमै सचेत र सजग हौँ भन्ने चाहिँ कुरा राख्दै बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला, न्यानो अभिवादन।